अनलाइन नेपाल HD।
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
काठमाडौँको बालाजुमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 16 स्थित बालाजु सडकमा ना 4 ख 4229 नम्बरको बस र बा 78 प 8384 नम्बरको मोटरसाइकल सोमबार राति ठोकिँदा मोटरसाइकलमा सवार गोरखा भीमसेन गाउँपालिका 7 घर भई हाल काठमाडौँको तारकेश्वर नगरपालिका 5 लोलाङ बस्ने 24 वर्षीय लक्ष्मी परियारको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते परियारको उपचारको क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा आज मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मृतक परियारका आफन्त रोशन परियारका अनुसार उनी आफ्नी आमालाई गाउँ पठाउनका लागि बसमा चढाएर फर्कने क्रममा सोही बसले परियार चढेको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक 34 वर्षीय सीताराम परियारको सोही अस्पतालमा उपचार भइरहेको छ। दुर्घटना लगत्तै बस र चालक धादी नीलकण्ठ नगरपालिका 3 का पूर्ण हरि खत्री प्रहरी नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। मृतकको आफन्तले प्रहरी चौकी उजुरी दिएपछि घटनाका विषयमा थप अनुसन्धान गरिने प्रहरी निरीक्षक थापाले जानकारी दिएका छन्। यसैबीच साउदी अरबमा रहेका भरतपुर महानगरपालिका 10 का कृष्ण प्रसाद आचार्य परिवारका सदस्यलाई खबर नगरी 19 जेठमा नेपाल आएका थिए। रमाइलो चोक स्थित घर पुग्दा उनकी श्रीमती रुस्मा आचार्य घिमिरे लुगा पट्याएर बसिरहेकी थिइन्। अचानक घर आएर श्रीमानले सरप्राइज दिएकामा खुसी भएकी रुस्माले त्यसै दिन कुटाई खाइन्। कृष्ण विदेशमा बस्दा पनि घरमा रहेकी श्रीमती रुस्मामाथि शंकाको नजरले हेर्ने गर्थे भने रुस्मा त्यसको खण्डन गर्थिन्। घरमा कृष्ण फर्किएपछि पनि विवाद साम्य भएन, बरु 8 साउनमा उग्र रूप नै लियो। कृष्णले घाँटीमा धारिलो हतियार प्रहार गरेर श्रीमती रुस्माको हत्या गरिदिए। आफूले पनि घरको 3 तला माथिबाट हाम फालेर आत्महत्या गरे। रमाइलो चोकको 3 तले घरको माथिल्लो तलामा कृष्ण र उनकी आमा तथा दोस्रो तलामा रुस्मा र 12 वर्षीय छोरी बस्दै आएका थिए। 8 गते कृष्णकी आमा बट्टाई देवी आचार्य आफन्तको घरमा गएकी थिइन्। त्यही मौकामा कृष्णले श्रीमतीमाथि खुकुरी प्रहार गरेका थिए। श्रीमतीलाई खुकुरीले हानेपछि घरको तेस्रो तलाको छतमा पुगेका कृष्ण घर अगाडिको सडकमा हाम फाले। भुइँमा बजारिँदा टाउकोमा गम्भीर चोट लाग्न पुग्यो। घटनास्थल पुग्दा भुइँमा लडिरहेका कृष्णलाई प्रहरीले उपचारको लागि चितवन मेडिकल कलेज पठायो। भित्र बैठक कोठामा रक्ताम्य भएर ढलेकी 35 वर्षीय रुस्मालाई प्रहरीले पुरानो मेडिकल कलेज पठायो, तर दुवैलाई चिकित्सकले मृत घोषणा गरे। रमाइलो चोकको नरमाइलो घटना आगोसरी यसरी फैलियो। पोस्टमार्टममा संलग्न चिकित्सकका अनुसार रुस्माको घाँटी र हातमा पनि थुप्रै चोट लागेको थियो। कृष्णको भने निधारको भागमा सडकमा बजारिएर फुटेर मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा उल्लेख गरिएको छ। उनीहरूको सोमबार देवघाटमा अन्त्येष्टि गरिएको छ। रुस्माले दिएकी थिइन् घरेलु हिंसाको जाहेरी। कृष्ण र रुस्माको बिहे भएको 14 वर्ष पुरा भयो। घर बनाएको ऋण तिर्न गाह्रो भएको भन्दै कृष्ण वैदेशिक रोजगारीका लागि साउदी अरब गएका थिए। श्रीमती रुस्माले नारायणगढको भानु माविमा केही वर्ष पढाइन् र पछि तोरी खेत स्थित राष्ट्रिय माविमा पढाइन्। गत जेठ 19 गते आकस्मिक विदेशबाट घर आएका श्रीमानले कुटपिट गर्न थालेपछि रुस्माले गत असार 3 गते जिल्ला प्रहरी कार्यालयको महिला तथा बालबालिका सेलमा पुगेर आफ्नो पीडा पोखिन्। घरेलु हिंसा गरेको भनेर जाहेरी दिएपछि प्रहरीले रुस्माको माइती पक्ष र कृष्णको परिवार सहित राखेर छलफलमा पनि गरायो। एकै कोठामा बस्न नसक्ने भएपछि उनीहरूको बीचमा एउटै घरमा तर अलग अलग फ्ल्याटमा बस्ने सहमति प्रहरीकै रोबरमा भएको थियो। तर श्रीमानले घरमा कुटपिट गर्न नछाडेको भन्दै रुस्माले असार 31 गते जिल्ला प्रहरी कार्यालय पुगिन्। त्यहाँ उनीहरू बीच छोडपत्रका लागि कानुनी प्रक्रिया अगाडि बढाउने सहमति भएको थियो। छोडपत्रका लागि प्रक्रिया अघि बढाउन सहमत भए पनि जायजेथाको भाग बन्डा कसरी गर्ने भन्ने सहमति भने हुन बाँकी नै थियो। कृष्ण र रुस्मा बीच सहमति गराउन स्थानीय अगुवा महिलाहरूले पनि पहल गरेका थिए। अब विदेश नफर्कने सोचले आएका कृष्णले घरमै पसल खोलेर व्यापार गर्ने र रुस्माले विद्यालय पढाउने भनेर मिलाउने प्रयास गरेको स्थानीय सीता दाहालले बताएकी छन्। घरमा गएर हामीले दुवैलाई सम्झाएर मिलाउने प्रयास पनि गरेका थियौँ।
दाहालले भनिन्, उनीहरू बीचमा आशंकाको ठूलो खाडल रहेछ। कृष्णले श्रीमतीलाई अर्कै युवकसँग जा भनेर धम्क्याउने र कुटपिट गर्ने गरेको रुस्माले बताएकी थिइन्। रुस्माको भनाइ सम्झिँदै दाहालले भनिन्, मैले पनि दुःख गरेर बसेकी छु। श्रीमान विदेश गएको भनेर यहाँ पैसा उडाएको छैन। आफैले त्यति टाढा गएर विद्यालय पढाएको छु, तर उसले जहिले पनि शङ्का गर्छ। प्रहरीमा दुवै परिवारको यसरी पर्यो जाहेरी। रुस्माको हत्या र कृष्णको आत्महत्याका विषयमा दुवै परिवारले अलग अलग जाहेरी दिएका छन्। मृतक रुस्माका बुवा नेत्र घिमिरे र कृष्णकी आमा बट्टै देवी आचार्यले अनुसन्धान गरी पाऊ भनी प्रहरीमा जाहेरी दिएका छन्। मृतक महिलाको माइती पक्षले भने नाम किटेर जाहेरी भने दिएको छैन। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख नवराज अधिकारीले विभिन्न विज्ञहरूको सहयोगमा घटनाको अनुसन्धान गरिने बताएका छन्। यसैगरी मोरङको काने पोखरी गाउँपालिका 4 नारायण चोक उत्तरतर्फ एउटा प्राथमिक विद्यालय रहेको छ। पूर्व पश्चिम राजमार्गको काने पोखरी चोकबाट करिब 15 किलोमिटर दक्षिणमा पर्ने यो विद्यालयको उत्तरतर्फको टोलमा 22 परिवारको बसोबास रहेको छ। टोलका करिब सबैजसो घरका सदस्य वैदेशिक रोजगारीमा रहेका छन्। केही वैदेशिक रोजगारीबाट फर्किएका पनि रहेका छन्। वैदेशिक रोजगारीले गाउँमा देख्न सकिने परिवर्तन ल्याएको छ। पछिल्लो 7 वर्ष यता धेरैका घरमा छाना फेरिएका छन्। सबैजसो परिवारको आर्थिक हैसियत थोरै भए पनि सुधारिएको छ, तर यो आर्थिक सुधारको पारिवारिक मूल्य पनि असाध्यै महँगो रहेको छ। 22 मध्ये 5 परिवारमा वैदेशिक रोजगारीले विग्रहण ल्याएको छ। 5 वर्ष अघि स्थानीय रोशन राई परिवर्तित नाम विवाह गरेर वैदेशिक रोजगारीमा गएका थिए। 2.5 वर्ष विदेश बसेर फर्कने तयारी गर्दै गर्दा घरबाट श्रीमती हराइन्। उनी घर आउनुभन्दा 15 दिन अघि नाबालक सन्तान छाडेर पथरी बजार जान्छु भन्दै हिँडेकी श्रीमती फर्किनन्। सोधी खोजी गर्दा पत्ता लाग्यो उनले दोस्रो विवाह गरिछन्। रोशनको घरको दायाँ बायाँ अरू दुईवटा घर रहेका छन्। ती परिवारमा पनि उनकै जस्तो समस्या रहेको छ। घटना 2076 साल फागुनतिरको हो। छिमेकी रामबहादुर राई परिवर्तित नाम पनि विदेशबाट फर्किनु अघि श्रीमती घरबाट हराइन्। खोज्दै जाँदा केही दिनपछि भेटिन्। श्रीमतीले सल्लाह नगरी घर छाडेपछि विरक्तिएका रामबहादुर फेरि वैदेशिक रोजगारीमै हानिए। राईका छिमेकी रमेश खड्का परिवर्तित नामको घरमा पनि उस्तै समस्या रहेको छ। वैदेशिक रोजगारीको कमाईले उनले घर त बनाए, तर नाबालक दुई छोराछोरी छाडेर श्रीमती बेपत्ता भएपछि परिवारमा समस्या थपिएको छ। बजार जान्छु भन्दै हिँडेकी उनकी श्रीमतीले दोस्रो विवाह गरेको थाहा पाएपछि आफन्तले कागज गरेर विवाह गरेका व्यक्तिको जिम्मा लगाइदिए। अहिले नाबालक सन्तान हजुरबा हजुरआमाको संरक्षणमा रहेका छन्। रोशनको घरदेखि करिब 100 मिटर दक्षिणमा दीर्घ बहादुर परिवर्तित नामको घर रहेको छ। उनको पनि कथा यस्तै रहेको छ। उनी वैदेशिक रोजगारीमा गएपछि श्रीमती छिमेकीसँग नजिकिन्। गाउँमा हल्ला चलेपछि स्थानीय समाजले छिमेकी युवकसँग उनको विवाह गराइदिए। वैदेशिक रोजगारीबाट कमाई त केही भइरहेको होला, तर यसको पारिवारिक र सामाजिक मूल्य असाध्यै महँगो परिरहेको छ भन्ने देखाउन नारायण चोक गाउँका यी दृष्टान्त पर्याप्त मात्र रहेका छन्। 28 असार 2078मा मोरङकै रंगेली नगरपालिका 5 आँप गाछीमा एक नवजात शिशुको हत्या भयो। राति जन्मिएकी शिशुको हत्यापछि परिवारका सदस्यले आफ्नो पसलभित्रै खाल्डो खनेर शव गाडेका थिए। यो कसुरमा प्रहरीले सुत्केरी महिला, महिलाका श्रीमान, आमा बुवा र प्रेमीलाई पक्राउ गरेर कर्तव्य ज्यान मुद्दामा दर्ता गरेको छ। जन्मिने बित्तिकै शिशु हत्याको कारण थियो वैदेशिक रोजगार। महिलाका श्रीमान वैदेशिक रोजगारीका लागि मलेसिया गएका थिए। 2077 चैतमा उनी आउँदा श्रीमती 6 महिनाकी गर्भवती थिइन्। श्रीमानसँग खटपट भएपछि उनले छोरीलाई ब्ल्याङ्केटमा बेरेर हत्या गरेको प्रहरीको दावी रहेको छ। अहिले मोरङ जिल्ला अदालतमा यो मुद्दा चलिरहेको छ। वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाका विचारमा समाजले जबसम्म नवजात शिशु हत्याको घटनामा पुरुषको भूमिका र उसलाई जवाबदेही बनाउने कुरा खोज्दैन अनि केवल महिलाहरूलाई मात्रै प्रश्न उठाउँछ, महिलालाई समाजमा सङ्घर्ष गर्न कठिन हुन्छ। ढुङ्गानाका भनाइमा करिब 5 वर्ष अघिको एक अध्ययन अनुसार नेपालमा करिब 9 लाख एकल महिलाको साथमा आफ्नो बच्चा थिए र तिनका अधिकांशमा पुरुष जिम्मेवारीबाट भागेका कारण महिला अल्पत्र परेको अवस्था देखिन्थ्यो। अहिले अवस्थालाई ख्याल गरेर हुन सक्छ 2078 असोजमा सार्वजनिक भएको अदालतको फैसलाले विवाह इतरको सम्बन्धबाट जन्मेको शिशु हत्याको घटनामा बाबुलाई पनि दोष ठहर गरेको थियो। सर्वोच्चले हत्या भएको शिशुको बाबु पर्वतका मनबहादुर मल्लमाथिको सजायलाई पनि सदर गरेको छ। यसअघि नवजात शिशुको हत्याको घटनामा प्राय आमा महिला मात्रै जोडिन्थे। शिशुको हत्या गर्ने आमा कुसमा देवी परिवर्तित नामलाई 2 वर्ष कैद सजाय ठहर भयो। उच्च अदालतबाट मनबहादुरलाई भएको 4 वर्ष कैद सजाय सर्वोच्च अदालतले सदर गरेको हो। प्रतिवादीलाई समाजले हेर्ने दृष्टिकोण समेतका लोक लाजबाट बच्नका लागि प्रस्तुत वारदात घटाउन निज बाध्य भएको अवस्था समेतलाई विचार गर्दा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरि भुइयालको इजलासको आदेशमा भनिएको थियो, किशोर किशोरीहरू बीच हुने असुरक्षित यौन सम्बन्धसँग सम्बन्धित कसुर जन्य काममा कानुन कार्यान्वयन गर्दा उदार दृष्टिकोण अपनाउनु उपयुक्त देखिन्छ। त्यस्तो काममा संलग्न महिलाहरू क्रूर तथा अपराधी नभई सम्बन्धित पुरुष गैर जिम्मेवार भएको र लोक लज्जाका कारण त्यस्तो काम गर्न बाध्यात्मक अवस्था सिर्जना भई बच्चा जन्मन साथ लुकाउने, छोड्ने वा मारिदिनु पर्ने अवस्था सिर्जना भएको हुन सक्छ, फैसलामा भनिएको छ। यस्तो परिस्थितिमा परेका महिलाहरूले गरेको ज्यान सम्बन्धी कार्य कसुरको रूपमा मानिने भए तापनि यथासम्भव मानवीय दृष्टिकोणबाट हेरिनुपर्ने र कम उमेर समूहका महिला भए उनीहरूको विवेकशील अवस्थालाई मध्यनजर गरिनुपर्ने हुन सक्छ।